राज्य भूमि औ भूमि सुधार अनि शरणार्थी राहत एवं पुनर्वास विभाग अन्तर्गत पर्जा पट्टा वितरण गरिने प्रक्रिया आरम्भ। निजी घर निजी जमिन प्रकल्प अन्तर्गत राज्य पीडब्ल्यूडी मन्त्री अरूप विश्वासद्वारा कालेबुङका 256 परिवारलाई पर्जा पट्टा वितरण। वनबस्ती निवासीहरूलाई पनि पर्जा पट्टा दिने प्रक्रिया थाल्दै आरम्भमा 11 परिवारलाई प्रदान गरियो जमिनको पर्जा पट्टा। पहाडलाई माया गरेर नै मुख्यमन्त्रीले यसरी जमिनको पट्टा दिएको मन्त्री अरूप विश्वासको भनाई। त्रिपक्षीय वार्ताको प्रस्ताव दिँदै केन्द्रको गृह मन्त्रालयबाट राज्य सरकारलाई पत्राचार भएको विष्णु छेत्रीको भनाई। एमआरआई अनि सिटी स्क्यान युनिट उद्घाटन गरिदिएकामा जीएनएलएफले दियो मुख्यमन्त्रीलाई धन्यवाद।
अब समाचार विस्तारमा। राज्य सरकारको निजी घर निजी जमिन योजना अन्तर्गत बिहिबार कालेबुङ जिल्लाका 256 जना लाभार्थीहरूलाई जमिनको पट्टा वितरण गरियो। यसका साथै वनबस्ती क्षेत्रमा बस्ने 11 जना मानिसहरूलाई पनि उनीहरूको बसेको जमिनको पट्टा प्रदान गरिएको छ। यस दिन राष्ट्रिय राजमार्ग 10 अन्तर्गत हनुमान जोडा नजिक राज्य भूमि औ भूमि सुधार अनि शरणार्थी राहत एवं पुनर्वास विभागद्वारा आयोजित कार्यक्रममा उक्त पट्टा राज्य पीडब्ल्यूडी मन्त्री अरूप विश्वासको बाहुलीबाट प्रदान गरियो।
हनुमान झोडामा यस दिन पर्जा पट्टा वितरण कार्यक्रम आयोजित गरिएको थियो। कार्यक्रममा मन्त्री अरूप विश्वास मुख्य रूपले उपस्थित रहेका थिए भने GTA board chairman Vinay Tamang, vice chairman Anit Thapa, Rajya Sabha सांसद शान्ता छेत्री, कालेबुङ विधायिका सरिता राई, नगरपालिका chairman Rabi Pradhan, vice chairman Bhim Agrawal, जिल्लापाल डाक्टर विश्वनाथ लगायत अन्यान्य उपस्थित रहेका थिए भने लाभार्थीहरू कालेबुङ खण्ड 1 अनि खण्ड 2 का भारी सङ्ख्यामा उपस्थित रहेका थिए। लाभार्थीहरूमा निजी घर निजी जमिनको पर्जा पट्टा प्राप्त गर्नेहरूमा कालेबुङ खण्ड 1 का 84 जना लाभार्थीहरू थिए, जसलाई मोट 2.92 एकड़ जमिनको पर्जा पट्टा प्रदान गरियो भने कालेबुङ खण्ड 2 का 172 जना लाभार्थीहरूलाई मोट 8.28 एकड़ जमिनको पर्जा पट्टा वितरण गरियो। यसरी नै वनवासीहरूलाई पट्टा दिने कार्यको पनि थालनी गर्दै आज जम्मा 11 जना वनवासी मानिसहरूलाई पर्जा पट्टा प्रदान गरियो। यसरी पट्टा प्राप्त गर्नेहरूमा कालेबुङ खण्ड 1 का 3 जना अनि खण्ड 2 का 8 जना लाभार्थीहरू छन् भने उनीहरूलाई मोट 2.59 एकड़ जमिनको पर्जा पट्टा वितरण गरिएको छ। उल्लेख्य यी जम्मै पर्जा पट्टाहरू Paschim Bengal Land and Land Reform and Refugee Relief and Rehabilitation Department अर्थात् राज्य भूमि औ भूमि सुधार एवं शरणार्थी राहत अनि पुनर्वास विभाग अन्तर्गत प्रदान गरिएका हुन्।
Devika Chhetri, wife of Sundar Rai. Devika Chhetri, wife of Sundar Rai. त्यस पश्चात हामी माझ आउनुहुँदैछ Manmaya Darji, wife of Dilip Darji. Manmaya Darji, wife of Dilip Darji. र मनमाया दर्जी पश्चात प्रभा देविका राई, सरला सेवा बहादुर माझी। त्यस पश्चात उहाँपछि रोमा छेत्री, छेत्री पनि हुनुहुन्छ। लीला प्रधान, लीला प्रधान पश्चात सबिना प्रधान, वाइफ अफ मनोज प्रधान। सबिना पश्चात Rohit Rai, son of Kundan Rai. Rohit. Ambika Rai, wife of Nirmal Chhetri. Jeevan Tamang पश्चात अम्बिका राई, निर्मल छेत्रीको पत्नी हुनुहुन्छ उहाँ। उहाँपछि लक्ष्मी तामाङ, उहाँपछि लक्ष्मी पश्चात उर्मिला प्रधान, वाइफ अफ मिलन प्रधान। उर्मिला पश्चात शारदा राई गुरुङ, वाइफ अफ विकास गुरुङ।
उहाँपछि Sabita Darnal, wife of Organ Darnal. Chanda Gupta, wife of Subhash Gupta. Chanda पश्चात Sanchamaya Subba, wife of late Kaluman Subba, Sanchamaya Subba. उहाँपछि Jamuna Vishwakarma, wife of Duryodhan Vishwakarma, Jamuna Vishwakarma. Sanchamaya Subba जमुनाज्यूको अघि हुनुहुन्थ्यो। सञ्चमाया सुब्बा पश्चात जमुना विश्वकर्मा, पछि उहाँ पश्चात उर्मिला छेत्री, उहाँपछि निलो माझी।
हम तो बोला सबसे खुशी का दिन है। ये कुछ आदमी लोग इंडिया में है जिन लोग भाषण दे के ही काम करता है, कुछ भाषण देता है, कुछ काम नहीं होता है। शुधु उम्मीदें और उम्मीदें और उम्मीदें। अच्छा दिन का भी उम्मीदें था लेकिन कुछ नहीं मिला। ममता बनर्जी सारा इंडिया में एक ही लीडर है जिन्होंने काम करके दिखाया है। आज देखिए कालिम्पोंग को डिस्ट्रिक्ट अनाउंस किया। आज कालिम्पोंग में पट्टा भी आज 311 परिवार को पट्टा भी दिया है। आज ममता बनर्जी ने कालिम्पोंग में पानी के लिए, स्वेरेज के लिए, आज रास्ता के लिए, बिजली के लिए सारे काम ममता बनर्जी कर रहे हैं, जीटीए के साथ लेके, हमारा म्यूनिसिपैलिटी को साथ लेके। सब लोग चाहते हैं विकास और ममता बनर्जी का दूसरा नाम है विकास। तो विकास के लिए हम लोग काम कर रहे हैं सब लोग एक, और साथ साथ हम लोग शांति भी प्रतिष्ठा किया है और शांति चलते रहेगा, विकास भी आगे जाएगा।
और बीजेपी की तरफ से नरेंद्र मोदी को विकास पुरुष के हिसाब से दिखाया जा रहा है।
देखिए बहुत सारा हम तो बोला है कुछ आदमी लोग काम करने वाला नहीं है, भाषण देने वाला आदमी है। और भाषण का रिजल्ट क्या होता है, जितना इलेक्शन होता है आप लोगों को पता चल जाता है। तो भाषण में इलेक्शन नहीं जीत सकता है, काम में इलेक्शन जीत सकता है। आज भी हमारा तो आप लोग देख लिया है, जो भी रिजल्ट निकल रहा है, ममता बनर्जी जो काम किया है, जो बोल रहा है, विकास के लिए आदमी लोगों को वोट हो रहा है। तो वही आज ममता बनर्जी ने दिखा दी।
सर, आज कितने का टोटल क्या कितने को दिया सर
311 फैमिलीज को हम लोग आज पट्टा दिया है,
पट्टा? माने कौन सा, ये निजो का पट्टा या दूसरा फॉरेस्ट का?
ना, वो दोनों मिलेगा।
दोनों का मिला के।
दोनों मिला।
वो फॉरेस्ट को जो पट्टा दिया गया है वो कौन सा योजना के तहत वो दिया गया है?
ये हमारा गवर्नमेंट का बहुत सारे योजना है, उससे लेके ही गवर्नमेंट के था। ममता बनर्जी को आने का बात था, उन्होंने दूसरे काम में बिजी है, इसलिए आज हम विनय तामाङ, शांता छेत्री, सरिता राय, यहाँ का एमएलए, म्यूनिसिपैलिटी के चेयरमैन रवि प्रधान, सब लोग मिलके हम लोग काम कर रहे हैं।
आप लोग सभी वनवासियों को ये पट्टा देंगे क्या?
हाँ, आहिस्ता आहिस्ता सबको ही देंगे, दार्जिलिंग में भी देंगे, दार्जिलिंग का भी काम चालू है, अभी चल रहा है। उसके बाद दूसरा टाइम ममता बनर्जी आके दार्जिलिंग में भी देंगे।
फॉरेस्ट को पट्टा देने के लिए वो कुछ संगठनों का कहना है कि इसके लिए नोटिफिकेशन जारी होना होगा, वैसा बंगाल में हुआ कि नहीं? मैं दार्जिलिङ और कालिम्पोंग जिला के लिए।
देखिए बहुत सारे संगठन बहुत कुछ कर सकता है, हमारा काम है काम करना, आदमी का पास रहना, आदमी को आगे ले जाना। ममता बनर्जी का वही काम करता है, ममता बनर्जी आदमी लोगों को आगे लेके जाना, कानून के मुताबिक गवर्नमेंट सारे काम करता है।
आज 11 फॉरेस्ट परिवार को पट्टा जो दिया है वो क्या 2006 फॉरेस्ट राइट एक्ट के तहत दिया है?
सारे चीज़ गवर्नमेंट अपने कानून की तरह ही करता है, गवर्नमेंट कोई भी काम नहीं करता।
आज 31 तारिक मई 2018 नेसनल हाइवे 10 अन्तर्गत यस हनुमान ढोडामा जुन ऐतिहासिक समागम एवं कार्यक्रम भइरहेको छ, को मालिकाना हक हजुरहरूसित थिएन। यो विषयलाई हामीले पटक पटक उठाउँदा पनि यहाँनिर धेरै प्रकारको राजनैतिक उतार चढावले गर्दा तपाईहरू आजसम्म यो कुरामा वञ्चित हुनुभएको थियो। र केही महिना अगाडि बोर्ड अफ एडमिनिस्ट्रेटर्सले पदभार लिएपछि अनि सम्पूर्ण यस क्षेत्रको राजनैतिक दलहरूको सहयोगले गर्दा, जीटीएले गर्दा, साथसाथै पश्चिम बङ्गाल सरकारले गर्दा आज तपाईँ जो जति पनि दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लामा छन्, जसका जमिनको मालिकाना हक तपाईँसँग छैन, त्यसको सुरुवात आज श्री गणेश भएको छ। र यसको निम्ति म विशेष गरेर पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई सम्पूर्ण पहाडवासीको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथसाथै उहाँको निर्देशमा 25 तारिकको दिन लालकोठीमा अति उच्च स्तरीय बैठक यो पर्जापट्टा लिएर भएको थियो। अनि करिबन 2.5 घन्टासम्म हामीले त्यो बैठक पश्चात के कसो गर्नुपर्ने अनि कहाँनिर हाम्रो अलिकति कम्प्लिकेसनहरू छ त्यसलाई छुट्याउनु निम्ति कलकत्ताबाट सम्बन्धित विभागका सचिव महोदयहरू अनि दुवै जिल्लाका डिस्ट्रिक्ट म्याजिस्ट्रेट सर अनि म्याडम पनि आउनु भएको थियो। साथसाथै district land and land office अनि एसडिएलआरओ, अल बिडिओज, साथसाथै फरेस्टबाट अफिसर्सहरू सबै बसेर हामीले हेऱ्यौँ। र विशेष गरेर तपाईँहरूलाई यो भन्न चाहन्छौँ, केही दिनदेखि यसो उसो म सधैँ नै म यो भन्न चाहन्छु, भन्दै पनि छु अनि भन्ने पनि गर्छु कि हामीले सबै कुरोलाई राजनैतिक आँखाले हेर्नु हुँदैन। आजसम्म यो पहाड पछाडिएको कारण पनि एउटा रोटी पाक्दाखेरि पनि त्यो रोटी कसरी पकाइन्छ त्यसमा पनि राजनीति नै हेरिन्छ। एक कप पानी दिँदाखेरि पनि राजनीति नै हेर्छौँ। र आज यो पर्जापट्टा विषय लिएर जुन कुरा बढेर आयो, यहाँ कतिपय हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई विभ्रान्तिमूलक वक्तव्यहरू दिएर तपाईँहरूले पाउँदै गरेको हकमा बाधा सृष्टि गर्ने कोसिस गरे। अनि म चाहन्छु उहाँले कृपया आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति जनमानसलाई लिएर नहिँडिदियोस्। आजदेखि सुरुवात भएको पर्जापट्टा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको जसकोमा छैन उहाँले यस वर्षभित्रमा पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि यसको निम्ति सरकार पनि अग्रसर भएर आएको छ। तर आफ्नो स्वार्थ पूर्तिको लागि मैले केही पो पाउँछु कि भन्नुको लागि चाहिँ आम जनतालाई पछाडि राखेर आफू चाहिँ अगाडि हुनु हुँदैन। यो हुँदाखेरि हामीले धेरै सहुलियतबाट हामी वञ्चित भएका छौँ। अहिले कसैले पनि राजनीतिक नगरौँ, हामीले आफ्नो समाज निर्माण गरेर लैजाउँ, यो पहाडलाई, यो क्षेत्रलाई अगाडि बढाएर लैजाउँ, यहाँको इकोनोमी बढेर जाओस्, यहाँको डेभलपमेन्ट बढेर जाओस्, यहाँको रोजगारको समस्या बढेर जाओस्, यही हामी चाहन्छौँ। र विशेष गरेर तपाईँहरू चिन्तित नहुनु होला। हिजोदेखि फेरि दार्जिलिङबाट पनि फोन आउनु थाल्यो, अन्य जग्गाबाट पनि फोन आउनु थाल्यो, हाम्रो चाहिँ कहिले हुन्छ होला भनेर। र यो विषयमा हामी फेज वाइज गर्दै दुईटै डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसबाट उहाँहरूले गर्दै जानुहुन्छ। यो मैले भनिहालेँ, यो श्री गणेश भएको यत्तिका सालसम्म तपाईँहरू 70, 80, 90, 100 वर्षसम्म यहाँ बस्नुभयो, तपाईँको बाजे बराजु च्याप्जु बस्नुभयो, तर आजसम्म तपाईँकोमा कागजपत्र भन्ने थिएन। तर आजदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दयाले, मायाले अनि पश्चिम बङ्गाल सरकारको उहाँको उच्च विचारले गर्दाखेरि तपाईँहरूले यो हक पाउनु हुँदैछ। यसोसले गर्दाखेरि म भन्न चाहन्छु, हामी पटक पटक गरेर दार्जिलिङ जिल्लामा पनि अनि कालिम्पोङ जिल्लामा रहेको अन्य जग्गामा पनि हामी बाँड्नेछौँ। यो सरकारबाट पाएको एउटा वचन हो। अघि मात्र हामी माननीय मन्त्री अरूप विश्वासज्यू डेलोमा हुनुहुन्थ्यो अनि हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि उहाँ हुनुहुन्थ्यो अनि हामीलाई त्यहाँ बोलाइएको थियो। र सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री उहाँले मलाई यही सन्देश तपाईँहरूलाई दिनु भन्ने पठाएको छ पहाडवासीको हितमा कि जो जतिले पनि पाएका छैनन् उहाँले यस वर्षभित्रमा पटक पटक गरेर सबै दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लामा तपाईँहरूले पाउनुहुनेछ। यो वचन मेरो वचन होइन, हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको वचन रहेको छ। र सबैलाई तपाईँहरू जसले पनि पाए तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथसाथै जसले पनि पाउनुहुनेछ आगामी दिनको निम्ति शुभकामना टक्राउँदै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
दार्जिलिङ पहाडको राजनीतिक समस्यालाई समाधान गर्ने दिशामा भारत सरकारको गृह मन्त्रालयबाट राज्य सरकारलाई त्रिपक्षीय वार्ताको बारेमा पत्राचार भएको विषयलाई केन्द्र गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनले यसलाई सकारात्मक सङ्केत मानेको छ। बिहिबार मिडियासित कुराकानी गर्दै सङ्गठनका सचिव विष्णु छेत्रीले विस्तारित जानकारी दिए।
हिजो मात्रै विशेष गृहमन्त्री भारत सरकारद्वारा पश्चिम बङ्गाल सरकारलाई विशेष त्रिपक्षीय वार्ताको लागि यो दार्जिलिङको जुन चाहिँ समस्या छ, गोर्खाल्यान्डको जुन चाहिँ अब मुद्दा छ भनौँ है, त्यसलाई लिएर त्रिपक्षीय मतलब वार्ताको लागि पत्राचार गरेको विशेष सामाजिक सञ्जालबाट चाहिँ जान्नमा आयो र त्यसैलाई केन्द्रित गरेर आज हामीले एउटा पत्राचार चाहिँ विशेष गृहमन्त्रीलाई गरेका छौँ। र त्यसमा मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विशेष अब त्रिपक्षीय भनेर भन्दैछन् है, हामी त्यसमा हाम्रो केही भन्नु त छैन, तर कुरा चाहिँ के छ भन्दाखेरि विशेष यो जुन चाहिँ गोर्खाहरूको जुन चाहिँ मूल माग छ, छुट्टै राज्य माग्नुको जुन चाहिँ औचित्य छ, त्यो चाहिँ विकासको लागि होइन। किन भन्दाखेरि हाम्रो जुन चाहिँ समस्या छ कि हामी जस्तै भाषा बोल्ने, हामी जस्तै संस्कार र संस्कृतिमा हुर्केको अलग्गै एउटा देश छ र जहाँ चाहिँ एउटा फ्री तपाईँको मतलब खुला तपाईँको बोर्डर भएकोले गर्दाखेरि हामीलाई जहिले पनि विशेष भारतीय गोर्खाहरूलाई त्योसँग जोडेर हेर्ने गर्छन् र त्यसले गर्दाखेरि एउटा राजनैतिक सुरक्षा जुन चाहिँ असुरक्षाको एउटा भावना हामीमा मतलब उत्पन्न भएर नै हामीले दुईपल्ट तपाईँको एउटा आन्दोलन गरेका हौँ। र विशेष केन्द्र सरकारले यो संज्ञानमा लिनु बहुत आवश्यक छ, किनभने यो डिमान्ड युनिक छ, जग्गा सानो छ, डिमान्ड युनिक छ र त्यसले गर्दाखेरि विशेष यसलाई संज्ञानमा लिएर सही निर्णय लिनुहोस्। किनभने यसैमा विशेष हाम्रै मुद्दाको विषयमा भन्नुपर्दा पनि पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नबन्नमा पहिले नै के अरे मिटिङमा नै भनिसकेका छन् कि यो मुद्दा चाहिँ केन्द्र सरकारको र राष्ट्रिय विषय हो र एउटा राष्ट्रिय बहसको कुरा हो र केन्द्र सरकारले नै यसलाई निर्णय लिनुपर्छ भन्ने उहाँले आफ्नो मत राख्नु भएको छ। त्यसलाई हामी स्वागत गर्छौँ, किनभने एउटा सिन्सियरली मुख्यमन्त्रीले आफ्नो कुरा राखेको छ। तर अब कुरा चाहिँ पाला चाहिँ अब विशेष केन्द्र सरकारमाथि छ कि कस्तो प्रकारले चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो मुद्दालाई छिनाफाना गर्छन्। किन भन्दाखेरि यो जुन हिसाबले अहिले राजनैतिक अस्थिरता दार्जिलिङ पहाडमा छ र सम्पूर्ण 1.5 करोड गोर्खाहरूमा छाएको छ, एउटा नैराश्य छाएको छ र विशेष भारतीय जनता पार्टी सँगसँगै यहाँको सांसदले पनि अब एउटा निर्णायक भूमिका चाहिँ उनीहरूले चाहिँ के अरे भूमिका एउटा निर्वाह गर्ने उनीहरूको समय चाहिँ आएको छ। र गृहमन्त्रीलाई हाम्रो आग्रह छ, विशेष हाम्रो डिमान्ड युनिक छ र सँगसँगै यसलाई संज्ञानमा लिएर विशेष छुट्टै राज्य नै ले मात्रै गोर्खाहरूलाई चाहिँ एउटा राजनैतिक सुरक्षा दिनु सक्छ र एउटा खाँटी भारतीय गोर्खा हुँ भनेर हामी एउटा स्वाभिमानसँग बाँच्नु पाउँछौँ र हाम्रो मूल माग त्यही नै छ। र हामी चाहन्छौँ त्रिपक्षीय होस् या द्विपक्षीय होस्, तर हामी चाहन्छौँ कि एटलिस्ट त्यसको जुन चाहिँ निर्णय निर्णय छ त्यो चाहिँ छुट्टै राज्यमै नै मतलब के अरे छुट्टै राज्यमा नै त्यसको निर्णय चाहिँ आओस् भन्ने हाम्रो चाहिँ माग पनि छ र त्यसैको लागि हामीले आग्रह पनि गरेको छौँ।
मुख्यमन्त्री ममता ब्यानर्जीले गत 29 मई होम्स ग्राउन्डमा कालेबुङ अस्पतालको सिटी स्क्यान अनि एमआरआई मसिनको उद्घाटन गरेपछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले खुसी प्रकट गरेको छ। गोरामुमो कालेबुङ जिल्ला महासचिव लोप्साङ लामाले बिहिबार मुख्यमन्त्रीलाई यसको निम्ति धन्यवाद दिए।
कालिम्पोङ जिल्ला अस्पतालमा करोडौँ रुपियाँमा जडान गरिएको सिटी स्क्यान अनि एमआरआई मेसिन चाँडोभन्दा चाँडो लागू अथवा कालिम्पोङवासीको सेवामा चाहिँ चालु हुनुपर्छ भनेर चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 22 फरवरीमा हामीले GTA chairman GTA board of एडमिनिस्ट्रेटरका chairman लाई हामीले एउटा पत्रचार, एउटा मेमोरान्डम लेखेका थियौँ र त्यो मेमोरान्डमका प्रतिलिपिहरू हामीले सिएमओ दार्जिलिङ अनि यहाँ एसडिएमओ कालिम्पोङलाई पनि त्यसको कपीहरू प्रेषण गरेका थियौँ। र त्यसमा हामीले विशेष गरेर कालिम्पोङवासीको सेवामा यत्रो करोडौँ रुपियाँ चाहिँ कुहाएर राख्नु पाउँदैन भनेर हामीले जुन मागहरू गरिरहेका थियौँ, त्यसै मागको प्रतिफलमा हामीले हिजो अस्ति मात्र पनि पश्चिम बङ्गालको माननीय मुख्यमन्त्रीको आगमन अगुवाई यो अझै चाँडोभन्दा चाँडो लागू अथवा चालु हुनुपर्छ भनेर हामीले के अरे पोस्टरिङहरू पनि गऱ्यौँ। र त्यसकै अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जनहितमा गरेको कार्यलाई ध्यानमा राखेर र 30 तारिकको दिनमा होम्सबाट नै माननीय मुख्यमन्त्रीले यस सिटी स्क्यान एन्ड एमआरआई मेसिनको समुद्घाटन गर्नुभएछ र यसमा हामी कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखिलाई यो कालिम्पोङवासीको निम्ति थियो। गरिबभन्दा गरिब मानिसहरू आज स्वास्थ्य सेवाबाट वञ्चित भएर लाखौँ रुपियाँ खर्च गरेर मधेसमा गएर जानुपर्छ, थुप्रै परिस्थितिहरू सङ्कटहरू झेल्न पर्छ। तर यो जडानले अब यहाँका कालिम्पोङवासीलाई धेरै स्वास्थ्य सेवामा धेरै सहयोग पुग्छ भन्ने हामीलाई पुरा विश्वास छ अनि हामी चाहन्छौँ। र केवल उद्घाटन गरेर फेरि व्यवहारमा चाहिँ ल्याउन सकेन भने त्यसको उद्घाटन गरेको चाहिँ मूल्य हुँदैन जस्तो हामीलाई लाग्छ। र विशेष गरेर हुन त अब मुख्यमन्त्रीले उद्घाटन गरेको कुरो पूर्ण रूपले त्यो व्यवहारमै आउँछ भन्ने हामीलाई पुरा विश्वास छ। र यहाँनिर धेरै दिनदेखि हामीले देख्यौँ त्यस्ता कार्यहरू उद्घाटन गर्यो तर व्यवहारमा आउन सकेन। र यहाँनिर थुप्रै समस्याहरू देखाएर आज एक दुई दिन चाहिँ प्रारम्भमा चाहिँ गरेको बोल्छ, तर त्यसलाई चाहिँ फेरि निरन्तरता दिँदैन र फेरि मेसिन बिग्रियो अथवा टेक्निकल छैन भन्ने, त्यस्ता टेक्निसियनहरू छैन भन्ने त्यो विचारहरू चाहिँ फेरि यहाँनिर अब यो उद्घाटन भएर पनि त्यो सेवामा चाहिँ आएन भनेदेखिलाई चाहिँ त्यो के अरे विधिवत उद्घाटन गरेको चाहिँ मूल्य हुँदैन जस्तो लाग्छ। र हामी चाहन्छौँ कि जुन रूपले मुख्यमन्त्रीले उद्घाटन गर्नुभएको छ त्यो उद्घाटनलाई यसले निरन्तरता पाउँछ अनि कालिम्पोङवासीले यसको पूर्ण रूपले के उपभोग गर्छ भन्ने पनि हामीलाई पुरा विश्वास छ। अनि हामी कालिम्पोङवासीले सजग भएर यति ठुलो एउटा मेसिनहरू सिटी स्क्यान एमआरआई मेसिनलाई चाहिँ हामीले व्यवहारमा ल्याउन चाहिँ हाम्रो हो, कसैले जडान गरेर मात्र भएन, तर त्यसको व्यवहारिकतामा पनि आउन सक्नुपर्छ र हाम्रै निम्ति ल्याएको कुरोहरू हो। र यसले गर्दाखेरि हामी कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट यो पनि आह्वान गर्न चाहन्छौँ, यो कुरोहरू सन्देशहरू नै सम्झिएर तपाईँहरूले कतिवटा रोगहरूले ग्रसित भएका कुरालाई ध्यानमा राखेर तपाईँहरूले कालिम्पोङ जिल्ला अस्पतालमा जडान गरिएको एमआरआई अनि सिटी स्क्यानलाई चाहिँ उपभोग गर्नुहोस् भन्ने चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ सबै कालिम्पोङवासीलाई एउटा सन्देश सञ्चार पनि गर्दछ। धन्यवाद।